नमस्ते है, सबैलाई नमस्ते भन्दै, टासी देलेक भन्दै र म बाँसबोटे निवासी पेम्बा भोटिया। र हामीले केही समय अगाडिदेखिको यहाँ बाँसबोटेमा हामीले बुद्धिस्ट मुर्दाघाट निर्माणको हेतु काम गरि नै रहेको थियौँ र बिचमा अब अलिकति त्यस्तै दुर्घटना भइहाल्यो र त्यसमा गएर अहिले फिलहालमा हामीले अहिले काम स्थगित राखेको छौँ र हाम्रो काम सकेको छैन। र अब फेरि एक दुई दिनमा हामी काम चालु गर्नेवाला नै छौँ। र त्यो विषयवस्तु लिएर हाम्रो रिम्बिक निवासी श्रीमान हिमाल शेर्पाज्यूले पनि हाम्रो बाँसबोटे अल बुद्धिस्ट एसोसिएसनको कामलाई हेरेर उहाँले पनि हामीलाई एउटा केही सहयोग पठाइदिनु भएछ। हाम्रो अल बुद्धिस्ट एसोसिएसनलाई उहाँले 10,000 रुपियाँ, मुर्दाघाट निर्माणको लागि उहाँले 10,000 रुपियाँ सहयोग गर्नुभएछ र हामी उहाँलाई एकदमै आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी हाम्रो बाँसबोटे निवासी पेमतेन्जी भाइलाई पनि धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँले नै गर्दाखेरि कतिवटा कुरो हाम्रो बाँसबोटेको मुर्दाघाटको लागि उहाँले कतिजना मान्छेलाई यसरी कन्भिन्स गरेर यसरी हाम्रो सहयोगी हातहरू र हामीसँग ल्याइ पुर्याउने उहाँको एकदमै ठुलो जिम्मेवारी हुनुहुन्छ र उहाँलाई पनि हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी अझै पनि हाम्रो कतिवटा कामहरू यथावत छ र हामी चाँडै सुरु गर्नेवाला छौँ। र कतिपय अझै हामीलाई यहाँनिर अब एकदमै आर्थिक सहयोगको अलिकति खाँचो नै छ र कतिपय तपाईँहरू सहयोगी गर्न चाहनेहरूलाई अझै पनि हामी एकदम तपाईँहरूमाझ खुल्ला मनले हाम्रो हात तपाईँहरूमाझ फैलिनै रहेको छ। र त्यसो भन्दै र तपाईँहरूलाई जति पनि अहिलेसम्म सहयोग पुर्याइदिनेहरूलाई पनि हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अझै पनि कतिवटा काम सकेको छैन, अन्तिममा चाहिँ हाम्रो कतिवटा हरहिसाब दिनको लागि सबै तपाईँहरूमाझ पेस गर्नेछौँ भन्दै आजलाई यतिमै म मेरो भनाइ राख्न चाहन्छु। धन्यवाद।